हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो दोस्रो दिन। म चाहिँ अघि नै 5 बजे उठिसकेको थिएँ। उठेर एकछिन टिकटकहरू हेरेर एकजना साथी र म उता समुद्रमा जाने भनेर गएको थियौँ, तर हल्का पानी परेको रहेछ, त्यही भएर हामी गएनौँ। एकछिन तल बसेर फोटोसोटो खिचेर अहिले चाहिँ हामी माथि आएको छौँ। अब एकछिनमा नुहाइधुवाइ गरेर एकछिन रेस्ट गरेर खानासाना खाएर हामी यहाँबाट 9:30 बजीतिर निस्किन्छौँ। दुईजना साथी सुतिरहेको छ, हामी तिनजना चाहिँ उठिसक्यौँ। हेर्नुहोस् बिहानको समुद्रको भ्यू। हिजो दिउँसोको तुलनामा पानी चाहिँ आज अलिकति कम छ, नत्र त्यो छालहरू चाहिँ त्यहाँसम्म आइपुगेको थियो क्या। उता ढुङ्गाहरू सबै छोपेको थियो लगभग। रातिदेखि हल्का सिमसिम पानी परेको रहेछ। म चाहिँ यहाँ ओछ्यान लगाएर सुतेको थिएँ, सिरानी चाहिँ मैले उतातिर राखिदिएँ अनि अरू साथीहरू चाहिँ उतातिर सुतिरहेको छ। आज चाहिँ हामी कामोगावा सी वर्ल्ड भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट 9:30 बजी हिँड्छौँ, त्यसपछि लगभग 10 बजीतिर पुग्छौँ होला। र 10 बजीदेखि 1:30 बजीसम्म हामी त्यहाँ घुम्छौँ र त्यसपछि फर्किन्छौँ र 4:30 बजीतिर गएको पुग्छौँ भनेर भन्नुभएको छ। सबै यहाँनिर लेखेको छ, मैले हेरेर भनिरह। हेरौँ कस्तो छ। म सँगसँगै हामी सबैजना घुमिहाल्छौँ। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। बिहान बिहान यस्तो भ्यू देख्नु पाउँदा त आनन्द हुन्छ। वासरुम चाहिँ यस्तो छ, त्यहाँनिर बडी वास र स्याम्पू छ, अनि यहाँनिर ब्रसहरू छ, एउटा लेभन्टु पनि छ। सो अब म फटाफट ब्रस गर्छु, त्यसपछि हाम्रो खाना खाने टाइम पनि हुन लागेको छ। अरू बेला म घरमा हुँदाखेरि चाहिँ खाना खाएर ब्रस गर्थेँ, अब आज चाहिँ ब्रस गरेर खाना खान जानु पर्यो। ब्रस त हाई क्वालिटीको जस्तो छ, मेरो घरको भन्दा राम्रो रहेछ। यो चाहिँ मैले घरबाटै ल्याएको हो, प्रायः म बोकेर हिँडिरहेको हुन्छु। यहाँनिर थियो, युज गरिसकेको रहेछ साथीहरूले। सो थोरै कपाल गरौँ, त्यस्तो धेरै कपाल त कोर्दिनँ। यो पनि भुइँमा छ भने अरूहरूमा यस्तो माथि माथितिर हुन्छ, यसमा चाहिँ यहाँ भुइँमा राखेको छ। जाउँ जाउँ जाउँ। मोमो जस्तै छ है। उता लेखाएको छ के हो?
श्रिम्प र श्रिम्प। ओ श्रिम्प रहेछ नि त सोल्टी। बिचमा
गाइजहरू, अहिले चाहिँ हामी खाना खान लाइन लाग्दै त खानेकुराहरू हाल्दैछ यो प्लेटमा। हेर्नु, आजको हाम्रो खाना यो। अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ। अब रेडी सेडी हुनुपर्ने छ, किनभने हामी अब 9 बजीतिर निस्किन्छौँ। ल गाइजहरू, हामी चाहिँ अब जान लाग्दैछौँ। सबैजना आफ्नो आफ्नो गाडीमा चढ्दैछ। हाम्रो गाडी चाहिँ अलिक पछाडि छ, जम्मा 7वटा गाडी छ हाम्रो टोटल। हाम्रो साथीहरू आउँदैछ। हेलो।
हेलो
म चढ्दैछु। ए आज चेन्ज भयो। ल गाइजहरू, हामी चाहिँ आइपुगिसकेको छौँ, जाँदैछौँ भित्र। यहाँ छेउमै नजिकै समुद्र रहेछ। कता हो गाइजहरू?
मान्छे हेर हानेको।
यो हामीलाई दुईवटा कुपन दिएको छ, एउटा मिल्क कुपन र त्यसपछि यो सायद यो पार्कको होला। आजको हाम्रो पहिलो डेस्टिनेसनमा हामी आइसकेको छौँ। पहिलो भने नि लास्ट भन्नु पनि यो आज यहीँनिर हो, यहाँनिर घुमेर हामी फर्किन्छौँ। सो अब म यो भित्र छिर्छु।
तिम्रो पोज हिजोदेखि डेन्जर आइरह।
डल्फिन भनेर माछा हेर्न लगायो।
होइन, डल्फिन होइन रे यो। खै के भन्दा थियो, नामै मलाई
यत्रो माछा यहाँ थियो।
कुन माछा हो?
डल्फिन भनेर माछा ल्याएर टिकटमा यत्रो भने यत्रो माछा देखाएको।
यो उता होला के? यो डल्फिन माछा चाहिँ होइन, खै के भन्नुभएको थियो, तर डल्फिन जस्तो देखिन्छ। यो के गहँटो है क्या यहाँ? छैन, यहाँनिर रहेछ सानो। यहाँ पनि रहेछ गहँटो। यहाँ छ सबै डिटेल्स के केमा, अब कसले यहाँ हेऱ्यो नि गाइजहरू, तपाईँहरू चाहिँ भिडियो स्टप गरेर हेर्नु होला। यो सर्प जस्तो माछा के हो यार, के हो यसको नाम?
समावेश घाँटी।
तपाईँ यो के हो फेरि?
डल्फिन नाचिरहेको रहेछ, पछि हेर्नु यहाँ त पछि पनि हेर्न पाइन्छ अरे।
हो?
डल्फिनको सो हेर्नु।
कहाँनिर डल्फिन नाचा?
मम्मी।
के हो यो फेरि? अक्टोपस होइन, जेलीफिस, स्पोटेड जेलीफिस के हो? नाम पनि थोरै अप्ठ्यारो छ नि इङ्ग्लिसमा नि। यहाँनिर
मैले त पढ्न पनि जानिनँ।
यो चाहिँ हेर्दाखेरि एक्वेरियम जस्तो देखिने रहेछ।
भित्र यो सानोलाई नि ठुलो गरेर देखाएको माइक्रोस्कोपमा राखेर।
खोइ होइन होला। यो के हो यार?
यस्तो त कहाँ हुन्छ त नि?
अर्को कुरा के?
भित्रको के माइक्रोस्कोपमा राखेर ठुलो बनाएको जस्तो लाग्यो। सेलहरू यस्तो नि।
के हो यो फेरि? यो चाहिँ खास नै थाहा। मारिन थिएटर के हो यो? यहाँ त बोल्नुभन्दा नि अब भिडियोहरू बढी हेर्नु होला होइन। यहाँ मारिन थिएटर भन्ने छ।
こんな風に体重計を置いておいて、その上に
गौँठा डढा डढा जस्तो स्मेल आयो त। यहाँ रहेछ नि त अनि। हो, कामोगावा सिवाल भनेर त ल्याएको छ। यहाँनिर माछा हेर्नुहोस्। ओहो, कत्रो त यार, डल्फिन जस्तो देखिन्छ है। डल्फिन हो र? अघि सरले होइन भन्नुभएको थियो त नि, अर्को के भन्दा हेर्दाखेरि डल्फिन जस्तो देखिन्छ भन्नुभएको थियो त नि। कि डल्फिनै हो? होइन, सेन्सेले चाहिँ अघि त्यही भन्नुभएको जस्तो लागेको थियो क्या। ओ, यो डेन्जर हिँड्दो रहेछ कि उल्टो पनि। ओहो ओहो, ओसियन स्टेडियम भनेर वहाँ पर रहेछ, त्यहाँ जाँदैछौँ। हँ? यहाँ कामोगावा सिवाल। हामी चाहिँ सञ्जीवले पनि भ्लग बनाउँदैछ है। अहिले चाहिँ हामी यहाँनिरको मेन भ्यू हेर्न आउँदैछौँ।
अगाडि अगाडि बस्नेहरू चाहिँ रेनकोट लगाएर बस्ने रहेछ, किन भनेदेखि पानी फाल्दाखेरि भिज्छ भनेर। अहिले चाहिँ अब लगभग यो सकिसकेको छ, सबैजना बिस्तारै यहाँ निस्किरहेछ। अब हामी यतातिर जान्छौँ एकचोटि। ओ वाउ। आस्तिका पाफो मान्सो। अब यसको पर्फर्मेन्स हेरौँ। मुख हेर नि मुख।
それでは皆さん、改めましてよろしくお願いいたします。皆さん休みです。ですが見てください。うちの家族、まだ誰も起きてきていないんです。もう本当に困った家族ですね。
साथीको आयो।
やっと起きてきました。ご紹介しましょう。まず一番初めにやってきたのがうちのお母さんです。
手足の運動からです。よいしょ。次は首の運動です。右、左、左、右、左、右。はい、頑張りました。
ありがとうございます。どうだ？
いや、動きが軽快で、なかなか良かったと思うよ。
ありがと
う。よし、じゃあ、遅れてます。ありがとうございます。おお、だって。
いや、体柔らかいんだね、こな。
ありがとう。
よし、じゃあもうそろそろ準備体操はこれぐらいにして、プールあるから水泳で遊ぼう。まずはお父さんから頑張ります。いきますよ。これ。
え、止まって。
止まれた。なんで止めんだよ。
いや、いきなり入ったら危ないでしょう。プール深いかもしれないんだからさ、もう。です。覗いて。どうかな。危ないかな。それでは、水の中で回ります。このようにジャンプに挑戦です。では、いきますよ。よいしょ。それ。ありがとうございます。
負けないからな。さあ、どちらが早いでしょうか。位置について、よーい、スタート。さあ、
いけないで、どこまで行くの？
ここまで。
戻ってきて。
はい。
いや、でもね、今日はついてきてよかったよ。すっごく。
何回つながるか挑戦したいと思います。さあ、息を合わせて頑張ろうね。いくよ。よいしょ。
おい。
ありがとうございます。
このボールを乗せて回ります。さあ、さらにレベルを上げて、乗せて、はい、横回転です。はい。ちょっとお父さんしっかりして。起きて。
C lion performance अघि भर्खर हेरेको चाहिँ हामीले यसको हो।
अहिले चाहिँ अब हामी यो कुपनले आइसक्रिम खान लागेका छौँ। यो मध्ये हामी एउटा कुपन चाहिँ युज हुन्छ अब यहाँ। टोटल्ली 500को 1000 रुपियाँको कुपन हो। अब एउटा कुपनको चाहिँ हामी आइसक्रिम खान्छौँ नि, एउटा कुपन चाहिँ अब हेरौँ के खान्छौँ। बाँकीभन्दा बढी खानु पऱ्यो चाहिँ आफूले भोलिबाट दिनुपर्छ। कस्तो रहेछ टेस्ट मारिहालौँ न। ठिकै छ। ल गाइजहरू, यहाँ रस्सी शान्ति अब गेम खेल्ने भनेर यो गेम एकचोटि।
यो गेम हो यो।
यो चाहिँ गेम हो। कस्तो गेम हो भनेदेखि यो चाहिँ के रोस्काज लट्री गेम भनेर एकचोटिको 1200 अरे कुपनको। त्यहाँ हात छिराएर निकाल्न पर्ने, त्यहाँ पैसा तिरेर त्यहाँनिर हात छिराएर निकाल्ने, त्यहाँ दिएपछि त्यहाँबाट कुन पाउँछ त्यो लिन पर्ने।
नानी पैसा दिनु नानी।
ओखाने
यहाँनिर हालै 1000
ए
200 यता 2200 भयो त तिम्रो त नि। के हो सिजन यहाँ
はい。
हो
1200円です。
हजार फेरि आउँछ।
1000 रुपियाँ त कसरी गयो त? दुईवटा नोट थियो कि क्या त हो?
हुन्छ।
1200円だけでしたもんね、入れたの。1200円入れましたもんね。
はい。
1200円入れましたもんね。そうですよね。もらいます。
के हो?
ल
そしたら、どうぞ聞いてください。
ल
अब के गर्ने? यो लिने हो?
त्यहीँ थियो भने कि
अब के गर्ने?
के होला? यहाँ हात छिरायो, हात छिराउनु, हात छिराएर एउटा समाउ।
खोइ ए ल ल ल
ごめんなさい。
एक मात्र हो,
कति धेरै आयो।
ल
दुई तान राख न, एकमा एकमा त केही न केही पर्छ।
ल
あ、もらいます。開けてください。
हेर हेर
के पर्यो? ए
हेर
गो।
5等ですね。
हाई
ここの中からです。選んだらテープ貼ります。
1200
कुन लिने?
1200।
कुन
कुन मन पऱ्यो त्यो ल्याऊ न एउटा।
कस्तो भयो?
त्यो राम्रो छ, राम्रो राम्रो छ, राम्रो।
अब हामीलाई भन्ने भने त आफै
ए ल ओके।
पुरै
オッケー。よいしょ。ありがとうございます。
1200को। यो चाहिँ के हो र? यो ठुलो चाहिँ पर्दैन।
खोइ कोइला परेन अहिलेसम्म, कोइला परेको छैन त्यहाँनिर।
लेखेर हाल्ने हुनु पऱ्यो नि ठुलो व्यापार त हो।
अँ भने अँ
ल ल ल, अब यो 500 रुपियाँ पनि सक्न पर्यो, यो के खाने होला?
आइसक्यो।
आइसक्रिम एउटा आउँछ कि दिँदैन?
एउटा त आउँछ दाइ।
अब हामीसँग बाँकी एउटा कुपन छ 500को, अब के खाने हारौँ मैले?
यो पनि आलु हो क्या, यो पनि आलु हो।
कुन खाने?
नाइ यहाँ पढ्नु न यहाँ।
ए चिकन चाहिँ यो खाने नि, चिकन
चिकन नुडल्स छ। ए हो यो हामीलाई ल।
ल ओके।
अनि 100 रुपियाँको के गर्ने?
100 रुपियाँ दिँदैन कि, स्क्याम हो।
ए 100 रुपियाँ दिँदैन?
अघि मेरो 950को सामान थियो, 50 रुपियाँ दिएन।
500को खानुपर्ने हो नि त अनि।
500को आइसक्रिम खाइसक्यो हामीले आइसक्रिम।
अब यो आइसक्रिम अहिले खायो हामीले, अब यो खान्छ अब।
त्यही खाउँ दिन्छ कि के थाहा।
ल कोरे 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 के हो यसको नाम?
कति?
चिकन नुडल्स खायो।
नत्र स्क्याम हुन्छ कि त्यहाँ, फेरि रिटर्न दिँदैन नि त पैसा। म सानो आएको दिने।
म सानबागको
कहाँ छ भित्र?
त्यो पैसाले होइन, त्यो पैसा त यो किन्ने
कोक दुईजना
नै।
ट्रोपिकल इजल्यान्ड
यहाँ त अघि गएर आएछ नि।
कहाँ यहाँ अघि गएर आउँछ? यता हो अघिको होइन। ल कस्तो स्मेल आएको।
कस्तो गरी बनाएर राखेको छ क्या, टक्क यो ढुङ्गै ढुङ्गा फोडेर टक्क बनाएको जस्तो। अरे यो सिसा छ यहाँ। अरे यो के हो सर्प जस्तो, यसको बारेमा चाहिँ यहाँनिर देखाएको छ। यतातिर हेर्नुहोस्, पुरा यत्रो ठुलो भित्तामा सिसाको बनाएर राखेको छ। म धेरै कुरा भन्दिनँ, भिडियो हेर्नु होला, सिनेमेटिक भिडियोमा सबै रेकर्ड गर्छु। यो भित्ताको चाहिँ आर्टिफिसियल रहेछ, हेर्दाखेरि रियल जस्तो देखिन्छ तर आर्टिफिसियल रहेछ। यो चाहिँ डेन्जर छ क्या। र यसमा यो लाइट चाहिँ यो माथिबाट आइरह। हामी अघि त्यहाँबाट छिरेको थियौँ, अहिले एक्जिट चाहिँ यहाँबाट भयो। भन्दा सानो कस्तो लागिरह?
मलाई जे होस् ओभरअल भन्दाखेरि मलाई झ्याउ लागिरहेको छैन, रमाइलो लागिरहेको।
तर हिजोको तुलनामा आज रमाइलो छ है भन्नाले अलि हामीले एक्स्ट्रा चिज देखायौँ नि त, त्यही भएर।
आज रमाइलो भइरहेको। हिजो हामी अलि थाकेका पनि थियौँ, कामबाट आइयो सिधै, सुतेका नि थिएन, सबै कुराहरू अलि अनुकूल भएको थिएन। आज चाहिँ जे होस् मुड फ्रेस।
हिजो त कामबाट आएको थिएँ, गाडीमा पनि केटाहरू सुता सुतै गरेर म चाहिँ एक झिम पनि सुतिनँ फेरि।
म त एकचोटि आँखा नै हेर्ने
गाडीमा सुता सुतै है, बाटोमा यस्तो राम्रो राम्रो भित्र भ्लगमा हेर्नु।
रातभरि काम गरेर आयो,
फेरि उहाँ सुरु भएको जस्तो छ। ल यहाँ जय यहाँ मात्र। ओ यहाँ कस्तो राम्रो पार्क रहेछ चाहिँ।
मुखमा मात्र आइदियो कि।
यसरी यो पानीले भिज्छ भनेर अगाडिको मान्छेहरूले चाहिँ ब्ल्याङ्केट ल्याएर बस्छ। यहाँनिरसम्म पानी फाल्ने रहेछ। ऊ त्यो माथि बल जस्तो छ नि, त्यो पनि छुन्छ क्या उफ्रेर। ल गाइजहरू, अब चाहिँ हामी फर्किन लाग्दैछौँ। मेरो मोबाइलको ब्याट्री 20% आइसकेको छ। मैले एउटा पावर ब्याङ्क पाएँ, यसमा 56% छ। यो मदन सान चाहिँ लाइभ भ्लगर हो, एकदम लाइभ गरिरहनु भएको, लाइभ देखाइरहनु भएको।
हो।
मेरो चाहिँ पछि युट्युबमा आउँछ। अब डल्फिनै हो है यो,
अनि
खै के हो, अर्कै नाम थियो अघि त्यहाँ त, त्यही होला।
है अहिलेको लागि डल्फिनै भनेर बुझाउँ अब।
केही देखिन ल।
ओ यहीँ लेखाएर अरे यहाँ 100 रुपियाँ कोइन तिरेपछि चाहिँ हेर्न मिल्ने, नत्र भनेदेखि चाहिँ हेर्न मिल्ने रहन्छ। यहाँ 100 रुपियाँ कोइन यहाँ लेखाएको छ, यहाँबाट छिराउने, त्यसपछि हेर्ने।
उतो फुने लागेर
हात बिचमा हात हान्यो है सन्दीपले।
म नि हेर्नु पाउँछु।
के के देख्यो है अनिल?
ल छिटो हेर, छिटो हेर, केही देखेको छैन नतिर यार 100 रुपियाँको।
म नि हेर्नु पाउँछु।
त्यही पैसाले हेर्न पायो।
अलिअलि देखिने रहेछ।
उताको ऊ देख्यो होला नि त जेट।
अँ त्यो जेट हल्का देखियो भने त।
ल्याउ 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 ल्याउ,
खै ल त म एकचोटि हेर्छु फेरि। देखियो देखियो।
म पनि हेर्नु पऱ्यो ल।
म पनि ल
यस्तो घुमाउँदै हेर्ने हो क्या,
देख्यो देख्यो देख्यो, तर त्यही
फोटो खिच्दा भिडियो
देख्यो, घुमाउँदै हेर्ने हो क्या।
अझै छ।
हँ पोज हेर नि मदनको पोज देखेन?
देखिन कि हराइसक्यो, केही देखिनँ यार, खालि त पानी मात्र देखेँ कि।
100 रुपियाँ गयो।
100 रुपियाँ गयो यार है।
खासै राम्रो नदेखिन्छ, मैले देख्नु चाहिँ देखेँ अलिअलि त भनेर छ क्या।
मैले नि अलिअलि त देखेँ, त्यो पानी मात्र देखेँ कि, त्यो पानी र अलिअलि त्यो उ चाहिँ देखेँ होइन, त्यो जहाज चाहिँ अलिकति देखेँ है, खासै केही देखिनँ कि म त।
त्यो जहाज छ त्यहाँ, एउटा टाइम हुँदो रहेछ सर्टेन पिरियड, त्यतिसम्म हेरिसक्नुपर्छ।
सबैले पैसा अर्कै ठाउँमा हाल्नु भयो।
पैसा अर्कै ठाउँमा हाल्छ है।
यहाँ त मैले देखेकै थिएन है,
कछुवा होइन यो? के हो?
कत्रो है। हो।
गाइजहरू, अहिले चाहिँ हामी कहाँ छौँ थाहा छ? यता हेर्नुहोस्, वाह, समुद्रको बिचमा यो जुन बिल्डिङ छ यो पुरै समुद्रको बिचमा छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो छ तल चाहिँ। अनरियल। तर यहाँ चाहिँ हामी धेरै बेर बस्दैनौँ, मात्र 20 मिनट टाइम छ। ल हेर्नुहोस्, हाम्रो गाडी पनि अहिले यहाँ हुँदै यता फर्किन्छ। यहाँनिर पनि 100 रुपियाँ पैसा हालेर यो फर्किन्छ हेर्ने, तर हामी यो युज गर्दैन किनभने अघि नै हामी यहाँ रोचिराखिसक्यौँ। वाह हेर्नुहोस्, अनरियल। अब यो बाटो त्यहाँबाट आएको छ होइन, त्यसपछि यो मुनि गएको छ र यहाँबाट उतातिर चाहिँ छैन क्या। मतलब सायद अब यहाँबाट पानी मुनि मुनि सायद जान्छ होला। यस्तो सोच्दाखेरि कस्तो अचम्म लाग्यो कि कसरी बनायो होला यस्तो क्या। अब हेर्नु न, यो अब यत्रो समुद्रको बिचमा यत्रो यो बिल्डिङ छ, यो बाटो छ र यहाँबाट चाहिँ अब पुलको थ्रु होइन कि यो पानी मुनिको थ्रु अब हामी जान्छौँ। अब कति किलोमिटर चाहिँ मलाई नि एक्ज्याक्ट थाहा छैन। यहाँनिर थोरै इन्फर्मेसन छ। अब हाम्रो टाइम धेर छैन, त्यसैले म दौडिँदैछु। त्यहाँ मैले देखेँ कि त्यही भएर चाहिँ म भिडियो बनाउनलाई दौडेर गएको। त्यो अघि भर्खर मैले त्यहाँ देखाएको थिएँ नि तपाईँहरूलाई, त्यहाँनिरबाट यो बिल्डिङको उताबाट यो बिल्डिङको यता त्यो तलसम्म बाटो छ र यतापट्टि बाटो छैन क्या, पुल छैन। अब यहाँबाट चाहिँ यो पानी मुनि मुनि हामी जान्छौँ। अनरियल यार, कस्तो अनौठो लाग्छ क्या सोच्दाखेरि पनि। अरे यो के हो फेरि? हेलो चोकेन सान, かわいい猫ですね。写真を撮らせていただけませんか？写真。Welcome back guys to Tokyo. हामी चाहिँ अहिले अब गाडीबाट झरेर यता स्टेसनतिर जाँदैछौँ, रुम फर्किँदैछौँ। गाइजहरू, अहिले चाहिँ हामी यहाँ रुममा आइसक्यौँ। हल्का थकाइ लागेको जस्तो भइरहेको छ। अब रेस्ट पनि गर्नुपर्छ, सुत्नु पनि पर्छ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। अब आजको लागि भिडियो चाहिँ यति नै गरौँ, किनभनेदेखि यो मोबाइलको स्टोरेज नै फुल भइसकेको छ। अब भिडियो एडिट कसरी गर्ने म त्यो टेन्सनमा छु, किनभनेदेखि भिडियो एडिट गर्नलाई आउटपुट गर्नलाई पनि स्टोरेज खाली हुनुपर्छ। के डिलिट गरेर गर्ने त्यो एकदम सोचिरहेको छु। अब यो भिडियो एक दिन पछाडि आउँछ होला, किनभनेदेखि योभन्दा अगाडि 3वटा भिडियो अपलोड गर्ने बाँकी छ। अब त्यही हो होइन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यो लाइक कमेन्ट गर्नु होला। I hope तपाईँहरूले पनि भिडियो इन्जोय गर्नुभयो होला। अब आजको लागि चाहिँ यति नै गरौँ, म अर्को नयाँ भ्लग लिएर आउँछु। आजको लागि भने